सम्पूर्णमा सेवा र नमस्कार। यहाँ एउटा फेसबुक खोलेको एउटा रमाइलो स्ट्याटस देख्न पाइयो। हाम्रा पूर्व माननीय मन्त्री तथा ठुला नेता, वरिष्ठ नेता, उच्च नेता, नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता इन्द्र आङ्बोज्यूले आफ्नो फेसबुक प्रोफाइलमा एउटा स्ट्याटस लेख्नु भएको रहेछ। मैले सरसर पढेँ, मजा लाग्यो अनि हाँस पनि उठ्यो। नेपालको कस्तो राजनीतिक चरित्र अनि नेपालको कस्तो राजनीतिक संस्कार, जो एउटा महामहिम मन्त्री भइसकेको व्यक्तित्वहरू, राज्यमा स्थापित भइसकेका राज्य उत्तराधिकारीहरू र निकै विद्वान कहलिएका शक्तिशाली नेता भनाउँदाहरू उहाँ नेकपा माओवादी पार्टीका केन्द्रका संसदीय दलका नेता पनि हुनुहुन्छ। उहाँले राजनीतिक क्षेत्रमा आफूले गरेको कमी कमजोरी, आफूले गरेको राजनीतिक कमजोरीहरूलाई कतिको अध्ययन गर्नुभएको छ र अध्ययन गरेर पनि आफ्नो कमजोरीहरूलाई जबरजस्त लुकाउन कति कोसिस गर्नुभएको छ भन्ने कुराहरू विशेष गरेर पूर्वी लिम्बुवान क्षेत्रका किराँत लिम्बुवान प्रदेशका जनताहरूले राम्रो अध्ययन गरिराख्नु भएको छ र अध्ययन भइरहेको छ। यसै सिलसिलामा पूर्वी नेपाल लिम्बुवान किराँत प्रदेशको इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा जहाँ नेकपा एमालेका वरिष्ठ उच्च नेता तथा नेपालका ऐतिहासिक संविधान सभाका अध्यक्ष सभामुख सुभाष चन्द्र नेम्बाङको देहावसान पछाडि पुनः निर्वाचन हुन लागेको छ र यो निर्वाचनको हल्ला प्रचार प्रसार पनि सर्व क्षेत्रहरूमा पुगिरहेको छ। यही सिलसिलामा उहाँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ। उहाँको स्ट्याटस म सरसर्ती भन्छु, सुन्नुहोस्, अनि पछाडि म उहाँको स्ट्याटसको बारेमा अलिकति परिभाष पनि गर्छु र केही क्वेसनहरू पनि राख्छु। लगातार सुन्नुहोला है त। उहाँले लेख्नु भएको छ आफ्नो फेसबुक प्रोफाइलमा, नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता तथा पूर्व मन्त्री इन्द्र आङ्बोज्यूले उहाँले गत चुनावमा आफू निर्वाचनमा जित हासिल गर्नको लागि के नै बाँकी राख्नुभयो र उहाँलाई आफै थाहा छ मैले के नै बाँकी राखेर, उहाँले केही बाँकी राख्नु भएन। उहाँले धार्मिक पवित्र स्थलमा गएर लाखौँ किराँतीहरूले पुजेको प्रत्यक्ष देवगुरुको सम्मुखमा उभिएर आफ्नो चोर औँला पनि काटिसक्नु भएको छ। अहिले उहाँको दाहिने हातमा चोर औँला छैन होला, होइन? आफ्नो स्वार्थ पुरा गर्नको लागि राजनीतिक दलका नेताहरूले राजनीतिक दलको विधि, नीति, सिद्धान्त, सिस्टमलाई चुनावी घडीमा मान्छन् कि मान्दैनन् र मान्नु भएको छ कि छैन भन्ने नेपालको विगतदेखि वर्तमानसम्मको राजनीतिक हैसियतले उदाङ्गो बनाइसकेको अवस्था छ। र यो उदाङ्गोभित्र अझै पनि जबरजस्त इमान्दारी हुन खोज्नुहुन्छ नेताहरू। यो नाङ्गो चरित्रभित्र अहिले पनि आफू इमान्दार, इज्जत र महिम बन्न खोज्नुहुन्छ नेताहरू। नेपालको नेताहरू कति विद्वान र कति महान, आफूलाई आफैले कस्तो लाज शरम पचाएर महान घोषित गर्छन्, आफैले आफूलाई महान स्वघोषित गर्दछ नेपालमा राजनीतिक दलका ठुला नेताहरू, विशेष गरेर सत्तामा रहेका दलका नेताहरूको चरित्र। यही कुरासँग जोड्दै नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता, उच्च नेता, पूर्व मन्त्री इन्द्र आङ्बोज्यूले आफ्नो फेसबुक प्रोफाइलमा इलाम क्षेत्र नम्बर 2 मा चुनाव प्रचार प्रसार भइरहँदाखेरि लिम्बूहरूको विशुद्ध संस्था, जो संस्थामा विधि छ, प्रक्रिया छ, सिस्टम छ र संस्थागत सिद्धान्त पनि छ, त्यो विधि नीति कार्यक्रममा कर्मठ बनेर संस्थाको मूल्य मान्यता हुनुपर्दछ भनेर विधानले पढाएको छ र विधानले अराएको छ। अब यो कुरालाई उहाँको स्ट्याटसले के भन्छ? उहाँले लेख्नु भएको छ आफ्नो फेसबुक प्रोफाइलमा, चुम्लुङ सुहाङ नेम्बाङको पनि हो। हो त, म व्याख्या नगरी सरसर पढ्छु, सुन्नु है तपाईँलाई। धेरैले पढिसक्नु भएको पनि होला र पढिसके पनि यसको मैले बुझेको परिभाषाहरू म सेयर गर्न खोज्दैछु। चुम्लुङ सुहाङ नेम्बाङको पनि हो, चुम्लुङ मिलन लिम्बूको पनि हो, चुम्लुङ डकेन्द्र सिंह थेगिमको पनि हो र चुम्लुङ प्रेमदीप थामसुवाङको पनि हो। वाह वाह वाह। अर्थात् किरात याक्थुङ चुम्लुङ लिम्बूहरूको सबैको साझा सर्वोत्तम सामाजिक संस्था हो भनेर लेख्नु भएको छ। र फेरि थप्नु भएको छ त्यहाँ मुनि, सामुदायिक संस्थाले कसैको पक्षधरता लिन हुँदैन, सबैको सम्मान अभिभावकत्व लिनु पर्दछ, सबै लिम्बूहरूको सम्मानित साझा संस्था स्वीकार्य रहेको चुम्लुङ नेतृत्वले गलत राजनैतिक पूर्वाग्रही बाटो हिँड्न हुँदैन भनेर उहाँले लेख्नु भएको छ इन्द्र आङ्बोज्यूले आफ्नो फेसबुक प्रोफाइलमा। अब यो सरसर्ती यो उहाँको स्ट्याटसको भनाइलाई हेर्दाखेरि आफैमा अपरिपक्व, आफैमा झिँडो सोच, आफैमा कमजोरी बुझाइ अनि आफैमा मभन्दा जान्ने कोही छैन, मभन्दा बुझ्ने कोही छैन, म आफै स्वघोषित महान विद्वान नेता हुँ, म महान विद्वान लेखक, बुद्धिजीवी, इतिहासकार, बुझकट हुँ भनेर उहाँले आफूलाई प्रष्ट गर्नु खोज्नु भएको आभास हुन्छ यो उहाँको स्ट्याटस पछाडि। यो कुरो किन लेख्नुभयो त भन्दाखेरि धेरैलाई प्रश्न पनि भइसकेको होला। अहिले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा साझा पहिचान पक्षधरबाट जो 1 नम्बर प्रदेशमा गत 2079 साल फागुन 17 गते रातारात अतिरञ्जित षड्यन्त्र जाल गरेर मनु कश्यप ऋषिको एकात्मक अतिवादी नस्लीय शैलीबाट जो केपी ओली, योगेश भट्टराई, पुष्पकमल दाहाल, शेरबहादुर देउपा जस्ता राज्यका सत्तासीन दलका नायकहरू, जो केन्द्रीय एकात्मक अतिवादीका लिडरहरू लोकतन्त्रको नाममा, सङ्घीय गणतन्त्रको नाममा, बहुदलीय प्रजातन्त्रको नाममा, विभिन्न नाममा स्वयंबोर्ड, झन्डा, ब्यानर मात्र फरक राखेर एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै गन्तव्य र एउटै कार्यमा सहकार्य गर्दै नेपालका जनताहरू सर्वसाधारण छ कि जो आफ्नो देशबाट अन्याय भोगिरहेका छन्, आफ्नो राष्ट्रबाट, राष्ट्र अधिकारबाट वञ्चित बनेका छन्, जो आफ्नै देशमा अनागरिक जस्तो अन्यायको सामना गरेर बाँच्न बाध्य भएका छन्, ती हुन् नेपाल आदिवासी जनजाति महासंघ निकटका विभिन्न जातीय समुदायहरू, जो मध्ये किराँत याक्थुम चुम्लुङ पनि एउटा संस्था हो जसले नेपालको पूर्वी क्षेत्रमा तराईदेखि पहाडसम्म अरुण पूर्वी लिम्बुवान किराँत क्षेत्रको लाखौं लिम्बू समुदायको प्रतिनिधित्व गरेका छ, अभिभावकत्व गरेका छ र त्यही याक्थुम चुम्लुङको विषयमा उहाँले पढाउन खोज्दा साँच्चै लाज लागेर आउँछ, साँच्चै लाज लागेर आउँछ। त किराँत याक्थुम चुम्लुङ उहाँले सोचेको जस्तो माओवादीको भातृ सङ्गठन हुनुपर्ने, प्रचण्ड दाहालको नेतृत्वमा, प्रचण्ड दाहालको रिमोट र औँलाको गोटीमा किराँत याक्थुम चुम्लुङ चल्नुपर्ने, केपी ओली जस्ता अतिवादी नायकहरूको रिमोटमा याक्थुम चुम्लुङ चल्नुपर्ने, शेरबहादुर देउपा जस्तो नस्लवादी नेताको अन्डरमा रिमोटमा याक्थुम चुम्लुङ चल्नुपर्ने, अनि घुमाई फिराई रुम्जाचार चुचे ढुङ्गु उइटुङ्गु भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भएर आउनुहुने विगतका महान पत्रकार, अहिलेका वर्तमान गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछाने ज्यू जस्तो घुमाइफिराई रुम्जाटार अन्तिममा राजतन्त्र सहितको हिन्दू राज्य स्थापना गरेर एकल नस्लवादी सत्तालाई कायम गर्न अगाडि बढेका नेताको रिमोटमा चल्नुपर्ने याक्थुम चुम्लुङ। त्यसो नै हो भने, तपाईँको बुझाइ त्यति नै हो भने सही छ, नत्र याक्थुम चुम्लुङ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, धर्मनिरपेक्ष, जातीय अग्राधिकार, आदिवासी अग्राधिकार, स्थान रैथाने भूमिपुत्रहरूको अग्राधिकार, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169 को अग्राधिकार, राज्यको राजकीय शासन, स्वायत्त सत्ता र स्वायत्त क्षेत्रका स्वायत्त अधिकारहरूको न्याय अधिकार आदि धेरै कुराहरूमा सम्बद्ध रहेर किराँत याक्थुम चुम्लुङको स्थापना भएको छ। र किराँत याक्थुम चुम्लुङको आफ्नै विधान छ, नीति छ, सिस्टम छ, कार्यनीति छ, जसले जहाँका लाखौँ लिम्बू समुदायहरूको शिक्षा, सभ्यता, संस्कृति, संस्कार, धर्म, कर्म, समुदायभित्र भएको विचलन, अन्याय, अत्याचार, हिंसा, दमन, अशिक्षा सँगसँगै भएको राज्यबाट अतिक्रमित अग्रगमन गरिएका कुराहरूको अनुसन्धान निरीक्षण गर्दै लिम्बू समुदायलाई सभ्य, शालीन, समृद्धिको बाटोमा लाने र लानुपर्छ भन्ने एउटा नेतृत्वदायी अभिभावकत्व निभाउने एउटा संस्था हो याक्थुम चुम्लुङ। तसर्थ इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा किराँत याक्थुम चुम्लुङले किन डकेन्द्र सिंह थेगिन लिम्बूको पक्षमा खुलेर भोट माग्दैछ, किन आह्वान र उर्दी गर्दैछ? किराँत याक्थुम चुम्लुङ मात्र होइन, आदिवासी जनजाति महासङ्घको नेतृत्वहरूसम्म लागेर इलाम क्षेत्र नम्बर 2 मा डकेन्द्र सिंह थेगिनलाई भोट मागिरहेको छ। राई यायोखाको आदिवासी जनजातिकै भातृ सङ्गठन किराँत याक्थुम चुम्लुङ जस्तै राई यायोखा संस्थाले पनि संस्थागत रूपमा चाहिँ डकेन्द्र सिंह थेगिनको पक्षमा भोट मागिरहेछ, उर्दी गरिरहेछ। सम्पूर्ण आदिवासी राईहरूलाई, भूमिपुत्र राईहरूलाई, रैथाने राईहरूलाई पहिचानको पक्षमा एकट्ठा हुन र एकीकृत हुन आह्वान गरिरहेछ। त्यसरी नै याक्थुम चुम्लुङले पनि सम्पूर्ण लिम्बू समुदायहरूलाई अब आफ्नो अस्तित्व रक्षाको लागि, आफ्नो पहिचान सुरक्षाको लागि अनि सृष्टिसँगै सभ्यतामा आएका हामी लिम्बू जातिहरूको मुन्धुम सुरक्षाको लागि, संस्कार संस्कृति सभ्यताको सुरक्षाको लागि अब एक ठाउँ आउनुपर्छ है, पहिचानको पक्षमा भोट दिनुपर्छ है भनेर किराँत याक्थुङ चुम्लुङले उर्दी गरिरहेको छ। यो गर्न नपाउने, प्रचण्ड दाहालको रिमोटमा किराँत याक्थुङ चल्नुपर्ने, अब यसरी चल्दैन नेताज्यू, मन्त्रीज्यू, अब यसरी चल्न सक्दैन देश, अब यसरी चल्नेवाला पनि छैन। सबै दाजुभाइहरू, सबै लिम्बू समुदायहरू, सबै राई समुदायहरू, सबै तामाङ समुदायहरू, सबै गुरुङ समुदायहरू, सबै मगर समुदायहरू, सबै थारू समुदायहरू, सबै धिमाल समुदायहरू, कोचे, लेप्चे, मेचे, कोचेहरू, धागड, दनुवार, चेपाङ, भोजपुरी, मैथिली, मधेस, थारू, शेर्पा, भोटे सबै सजग हुनुपर्छ र सजग हुँदै पनि आउँदैछ। कहिलेसम्म तपाईँको स्वार्थको राजनीति टिकाउने नेपालमा? त्यसैले यहाँभन्दा धेरै भन्न पनि औचित्यता छैन। त्यसैले किराँत याक्थुङ चुम्लुङले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सम्पूर्ण लिम्बू समुदायलाई डकेन्द्र सिंह थेगिमको पक्षमा भोट झार्नुपर्छ भन्यो। फेरि किन भन्दा सुहाङ नेम्बाङ लिम्बू हो, उहाँ नेम्बाङ लिम्बू हो, तर उहाँको गन्तव्य, उहाँको नीति, उहाँको कार्य, उहाँको सिद्धान्त केपी ओली जस्तो एकात्मक अतिवादी तानाशाहको रिमोटमा चल्नु हो। यहाँका लिम्बूहरूको भोट सङ्कलन गरेर, इलाम निर्वाचन क्षेत्र नम्बर 2 का लिम्बूहरूको भोट सङ्कलन गरेर, भोट भेला पारेर केपी ओली जस्तो, योगेश भट्टराई जस्तो एकात्मक अतिवादी नस्लीय चिन्तनले भ्रष्ट भएका ती ठुला नेताहरूको पकेटमा, झोलामा, दरबारमा अट्टालिका र अलि सानमा भोट पुर्याउने हो। त्यसैले सुहाङ नेम्बाङलाई भोट दिने होइन याक्थुङ चुम्लुङले। र याक्थुङ हो, म लिम्बू हुँ, म याक्थुङ हुँ, म यहाँको थिबोङ याक्थुङसा हो, म यहाँको याक्थुङको चाहिँ म लाजे सिङ्गोङको धनी हो, यहाँको जल जमिन जङ्गलको धनी हो, यहाँको जडीबुटी खोला नालासँगै मेरो सृष्टि भएर आएको हो भनेर हामी लिम्बूले आफू गर्व गर्छौँ भने सुहाङ नेम्बाङलाई भोट दिने होइन। चेतना भया। नम्बर 2, मिलन लिम्बूलाई किन भोट दिने? मिलन लिम्बू हो, मिलन लिम्बू योङयाङ लिम्बू हो, जातले लिम्बू, थरले लिम्बू, भाषाले लिम्बू, तर उहाँ पनि रवि लामिछाने जस्ता घुमाई फिराई रुम्जाचार चुच्चे ढुङ्गो उइटुङ्गो घुमाई फिराई त्यही मनुस्मृति, अतिरञ्जित मनुस्मृतिमा लेखिएका ग्रन्थहरूको आधारमा पार्टीलाई पार्टीको सिद्धान्त बनाउँदै देशलाई पूर्ण एकात्मक अतिवादी नस्लीय सत्ता र शासनमा गुज्राउन अगाडि बढिरहेको घुमाउरो लट्ठी हो, घुमाउरो घन्टी हो। त्यसैले त्यो घुमाउरो घन्टीलाई भोट दिने होइन कुनै लिम्बूहरूले। त्यो घन्टी बज्दा लिम्बूहरूको च्याब्रुङ असफल हुन्छ, त्यो घन्टी बज्दा लिम्बूहरूको तरबार झुक्छ, त्यो घन्टी बज्दा लिम्बूहरूको धनुकाँड भाँचिन्छ। त्यसैले गर्दा त्यो घन्टी बजाउने होइन, त्यो घन्टी बज्दा लिम्बूहरूको माङ्गेना ढल्छ। त्यसैले त्यो घन्टीमा भोट दिने होइन। मिलन लिम्बू रवि लामिछानेको पात्र हुन्, लिम्बूहरूको पात्र होइन, याक्थुङ चुम्लुङको पात्र होइन। त्यसैले भोट दिने होइन। डकेन्द्र सिंह थेगिमलाई भोट दिनु पर्दछ। किन भन्दा उहाँ पार्टी जुनसुकै होस् तर पार्टीभन्दा माथि उठेर माटीको लागि लडिरहनु भएको छ। डकेन्द्र सिंह थेगिम पार्टीभन्दा माथि उठेर माटीको लागि लडिरहनु भएको छ, बढिरहनु भएको छ। त्यही माटीमा तपाईँ हाम्रो सृष्टि भएको छ, त्यही माटोमा तपाईँ हाम्रो सभ्यता फैलिएको छ, त्यही माटोमा तपाईँ हाम्रो अस्तित्व पहिचानको इतिहास लेखिएको छ। हाम्रा पुर्खाहरूको सृजित पसिना र रगतले यहाँका पहाड खोला नालाहरूको इतिहास उठेको छ। त्यही पहाड, त्यही खोला, त्यही मैदान र त्यही पृष्ठभूमि र त्यही सभ्यतालाई जोगाउन आज डकेन्द्र सिंह थेगिम सारा पहिचानवादीको नेतृत्व गर्दै उम्मेदवार उठ्नु भएको छ। त्यसैले उहाँलाई भोट दिनुपर्छ। अब प्रेमदीप थाम्स्याङको पनि कुरा गरौँ। उहाँले लेख्नुभएको छ, प्रेमदीप थाम्स्याङ लिम्बू हुन्। उहाँ पनि भाषाले, जातले, थरले लिम्बू हुन् र उहाँले भन्ने पनि गर्नुहुन्छ, किराँत लिम्बुवान प्रदेशको लागि, पहिचानवादको लागि म उठ्या छु। तर प्रेमदीप थाम्स्वाङजी पहिचानको लागि उठे पनि, पहिचानको आन्दोलनमा झन्डा लिएर सडकहरूमा देखा परे पनि, किराँत लिम्बुवानको नामकरणमा भाषणमा चिच्याए पनि प्रेमदीप थाम्स्वाङमा संस्थागत एकता, संस्थागत सामूहिक नीति, संयुक्त बहस, संयुक्त छलफल, संयुक्त टेबलमा बौद्धिक खोज अनुसन्धान, बहस छलफल गर्न सक्ने क्षमता नभएको मान्छे। त्यसैले उहाँ कसले मलाई कुन बेला कहाँ बोलाउँछन्, कसले मलाई कहाँ कुन बेला भाषण गर्न दिन्छन्, कसले मलाई कुन बेला कहाँ खदा फुल लगाएर सम्मान गर्छन् र मलाई हाइलाइट गर्छन् भनेर आफ्नै हातले चलाएको दुई तिनवटा सामाजिक अनलाइन मिडियाहरू बनाएर आफैलाई हाइलाइट गर्दै हिँड्ने मान्छे प्रेमदीप थाम्स्वाङ हुन्। अहिले उहाँ किराँत लिम्बुवान प्रदेशको नाम जप्ता जप्तै उहाँका वरिष्ठ नेता दुर्गा प्रसाईले पनि चुनावी घडीमै सार्वजनिक कारवाही गरेको सार्वजनिक भइसकेको छ। अहिले त्यो अवस्था हुँदाहुँदै रातारात काँचुली फेरेर कतिवटा काँचुली फेर्नुहुन्छ उहाँ प्रेमदीप थाम्स्वाङले। उहाँ सीके राउत, मधेसका एकजना पृथक नेता सीके राउत, उहाँको बारेमा धेरै विश्लेषण नगरौँ। सीके राउतको उम्मेदवारी भनेर उठ्नु भएको छ र उहाँले सीके राउतको उम्मेदवारी होइन, मलाई उहाँको पार्टीको चिन्ह दिएको हो, के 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 भनेर सामाजिक सञ्जालमा, भिडियो अनलाइनमा ढाँटिरहनु भएको छ। त्यो सबै गलत कसले पत्याउने? त्यसैले गर्दाखेरि प्रेमदीप थाम्स्वाङ पनि याक्थुङ चुम्लुङको नीति निर्देशन, कार्यनीति, संस्थागत विधि विधानमा रहनुहुन्न। त्यसैले प्रेमदीप थाम्स्वाङको पनि याक्थुङ चुम्लुङ होइन। त्यसैले गर्दा सम्पूर्ण लिम्बू दाजुभाइहरूले अनि थिबुङ याक्थुङ तुतुगेन तुम्याङ यालादेसुवाङ नालिगेन फुवा सिसागेन मेन्छ्यामा अदाङमा अदाङमाहरूले हामी साँच्चै नै म लिम्बू हुँ भनेर भनिन्छ भने, साँच्चै नै म लिम्बूको कोखबाट, लिम्बूको सृष्टि र लिम्बूको जिनबाट म यो धरतीमा जन्मेको, यो धरती, यो माटो, यो खोला, यो पहाड, यो हिमाल, यो वन, यो जङ्गल लिम्बुवान हो र लिम्बुत्व छ। मेरो पुर्खाले सृष्टि सिर्जेको, मेरो आमाले रगतको फाल्सा बगाएको र म जन्मिएको भूमि हो र त्यो भूमिको म आधिपत्य गर्ने उत्तराधिकारी, यहाँको पहिलो रैथाने, पहिलो विकसित सभ्यताको जाति लिम्बू हुँ भनेर आफूलाई मान्नुहुन्छ भने यो पल्ट इलाम निर्वाचन क्षेत्र 2 मा जुनसुकै पार्टीमा रहनुहोस् तपाईँ, जुनसुकै पार्टीमा रहे पनि कृपया डकेन्द्र सिंह थेगिमलाई भोट दिनुहोस् र दिनुपर्नेछ। त्यो नै तपाईँहरूको महानता हुनेछ, त्यो नै तपाईँहरूको आदिम कदिम खुसी हुनेछ, त्यो नै तपाईँको युगान्तकारी सभ्यता र सफलता हुनेछ र पछिल्लो पुस्ताको आशीर्वाद मिल्नेछ तपाईँ हामीलाई। यति भन्दै नमस्कार, सेवारो।